एकादशी नृपश्रेष्ठ, यो भगवान कृष्णले महाराज युधिष्ठिरलाई सुनाइबक्सेको कथा। एकादशी नृपश्रेष्ठ महापातक नाशिनी संसारार्णवमग्नानां प्रोतरूप सनातनी। हे नृपश्रेष्ठ, नृपश्रेष्ठ, युधिष्ठिरलाई भगवान श्रीकृष्णले नृपश्रेष्ठ भनेर सम्बोधन गर्नुहुन्छ। राजाहरूमध्येमा श्रेष्ठ राजा। उहाँ धर्मराज हुनुहुन्थ्यो। धर्मराज मात्र होइन, भक्तराज पनि हुनुहुन्थ्यो। राधे राधे, भक्तराज। त्यसैले भगवान्ले यहाँ नृपश्रेष्ठ भनेर सम्बोधन गर्नुहुन्छ। हे नृपश्रेष्ठ, जुन कथा श्रवण गर्नाले महापाप पनि नाश हुन्छ, संसार सागरबाट सजिलै भगवान परमात्मालाई भक्तहरूले प्राप्त पाउन सक्छन्। त्यो एकादशीको महिमा म हजुरलाई सुनाउँदैछु, जुन एकादशीको नाम छ जनयत जनत्रय सारभूत योगिनी योगिनीति नराधिप। योगिनी नाम गरेको एकादशी हुनुहुन्छ। यसको कथा अब हजुर सुन्ने होस् भनेर योगेश्वर भगवान परमात्मा श्याम सुन्दर श्री कृष्णचन्द्रले महाराज युधिष्ठिरलाई सुनाउन लाग्नुभयो। एकादशी योगिनी। अलकापुरी नाम गरेको सहरमा शङ्कर भगवानका परम भक्त राजा कुबेर बस्नुहुन्थ्यो। कुबेर सधैँभरि भगवान शङ्करको पूजा गर्नुहुन्थ्यो। जय श्रीराम।
जय श्रीराम।
ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यस प्रकार उहाँ पञ्चाक्षरी मन्त्र जपेर भगवान शङ्करको आराधना गर्नुहुन्थ्यो। उहाँको एउटा सेवक थियो जसको नाम थियो हेमामाली। उसकी पत्नी थिइन् एउटी विशालाक्षी। हरेक समयमा राजा कुबेरलाई फुल टिपेर लिएर गएर शिवजीको पूजा गर्नको लागि राखिन्थे। एकपल्ट के भएछ, पूजाको लागि भनेर कुबेरजी शिवजीको मन्दिर अगाडि विराजमान हुनुभयो। हेमामाली फुल लिन जाँदै गएनन्, आफ्नो श्रीमती विशालाक्षीको साथमा बसेर रमण गर्न थालेछन्। राधे राधे। समय गएको थाहै पाएनन् उनले। धेरै बेरसम्म आफ्नो पत्नीको साथमा यिनी रमण गरेर बसे। पूजाको समय बित्यो। त्यसपछि फुल टिपेर उनले लिएर गए कुबेरको दरबारमा। कुबेरजीको पूजाको समय गइसकेको थियो, ढल्किसकेको थियो। त्यसपछि कुबेरजीलाई साह्रै रिस उठ्यो। तिमीले यति बेला लिएर आउने हो भगवान् शङ्करको पूजा गर्नको लागि? पूजाको समय हो अहिले, फुल अहिले चाँडै लाउनु पर्दैन, अहिले पूजा गर्ने समय हो भनेर अत्यन्तै हप्काउनु भयो। त्यसपछि कुबेरले थाहा पाउनु भयो, यिनी त पूजाको समयमा, मेरो पूजाको समयमा अत्यन्तै कामातुर बनेर विशालाक्षीको साथमा बसेर रमण गरेका रहेछन्, यिनलाई अब म श्राप दिन्छु भनेर अत्यन्तै रिसाएर कुबेरले श्राप दिनुभयो। कस्तो श्राप दिनुभयो भने, तैँले अब स्त्रीबाट वियोग भएर संसारमा कष्ट सहनु परोस् र तँलाई अत्यन्तै डरलाग्दो कुष्ठ नाम गरेको रोग लागोस् भनेर कुबेरजीले कसलाई श्राप दिनुभयो? हेमामालीलाई, आफ्नो सेवकलाई, आफ्नो सखालाई श्राप दिनुभयो।
यो श्रापबाट उनी अब तडपिए, स्वर्गबाट वञ्चित भए, पृथ्वी मण्डलमा आएर यिनलाई कुष्ठरोग पनि लाग्यो, बडो दुःख पाइरहेका थिए। एक दिन घुम्दै घुम्दै यिनी हरिद्वारमा पुगेछन्। हरिद्वारमा पुगेर गङ्गा स्नान गरे। त्यसपछि मेरुगिरी शिखरको पर्वतमा जाने विचार गरे। त्यहाँ गएका थिए। त्यहाँ जाँदाखेरि अष्टचिरञ्जीवीका एक चिरञ्जीवी जसको नाम थियो मार्कण्डेय ऋषि। मार्कण्डेय ऋषि त्यहाँ बसेर भगवान परमात्मा नारायणको आराधना गर्नुहुन्थ्यो। मार्कण्डेय ऋषिको समीपमा यिनी घुम्दै घुम्दै पुगे। राधे राधे। यिनीमा पनि भगवान शङ्करप्रति श्रद्धा त थियो। त्यसैले भगवान कृष्णले गीतामा आज्ञा गरिरहेको छ, भगवानको भक्ति गर्दा गर्दै कतै त्रुटि हुन पुग्यो भने पनि त्यो गरेको कर्म चाहिँ रहिरहन्छ र त्यसको फल पनि उसले प्राप्त गर्न सक्छ भनेर भगवान श्रीकृष्णले गीतामा आज्ञा गरे अनुसार यिनलाई पनि भगवान शङ्करप्रति आस्था थियो। तर केही समय असमयमा श्रीमतीको साथमा रमण गरेको कारणले यिनलाई पाप लाग्यो, यिनले श्राप भोग्नु परिरहेको छ। र पुण्य कर्मको प्रभाव नभइकन सन्तहरूको दर्शन पाइँदैन। अब मोहे भा भरोस हनुमन्ता, अनि के अरे हजुर? अब मोहे भा भरोस हनुमन्ता, बिनु हरि कृपा मिलै। हजुरहरूले भन्दै बक्सिनु अझ राम्रो लाग्छ। बिनु हरि कृपा मिलै। भगवानको कृपा नभए सन्तहरूको दर्शन पाइँदैन। र कुबेरले केही समय शङ्करजीको आस्था राखेको कारणले, शङ्करजीको वन्दना गरेको कारणले आज पवित्र क्षेत्रमा मार्कण्डेय मुनिको दर्शन पाए। संस्कार थियो, त्यसैले त्यो संस्कारित भएको कारणले हेमा मालीले गएर मार्कण्डेय ऋषिको चरणारविन्दमा वन्दना गरे। मार्कण्डेय ऋषिको हृदय पग्लिया, सन्त हृदय नवनीत समाना, सन्तहरूको हृदय चाहिँ नौनी जस्तै हुन्छ, अत्यन्तै कोमल। त्यसपछि भन्नुभयो, बाबु तिमी कहाँबाट आयो, को हौ, मलाई परिचय देऊ भनेर मार्कण्डेय ऋषिले सोध्नुभयो। उसले सारा कुरा आफ्नो परिचय दिए हेमा मालीले। म कुबेरको सेवक हुँ, शङ्कर भगवानको पूजामा मैले अवरोध खडा गरेँ, मैले टाइममा पूजा लिएर के फुल लिएर गएर कुबेरलाई नदिएको कारणले मलाई आज कुबेरले श्राप दिनुभयो। मैले ठुलो गल्ती गरेँ, मैले ठुलो पाप गरेँ, त्यसैको फल पाइराखेको छु। म रोगी छु, म अत्यन्तै दिग्भ्रमित भइरहेको छु, म माथि कृपा गरिबक्सियोस् भनेर रुँदै रुँदै यिनले आफ्नो कथा व्यथा सबै मार्कण्डेय ऋषिलाई सुनाए। मार्कण्डेय ऋषिले भन्नुभयो, हे बाबु हेमा माली, अब तिमीले यो पापबाट मुक्त हुने हो भने अब केही समयपछि आउँदैछ एउटी एकादशी, आषाढ कृष्ण, शुक्ल कि कृष्ण?
कृष्ण
पक्का हो, शुक्ल होइन नि है, आषाढ शुक्ल हरिशयनी होइन, हरिशयनी चाहिँ आषाढ शुक्ल यसपालि श्रावण महिनामा परेको छ, पुरुषोत्तम महिनाको कारणले। कति 8-9 गते कति दिन पर्छ? 9 गते परेछ है। हो, श्रावणको 9 गते पर्ने चाहिँ आषाढ शुक्ल। आज आषाढको कति गते आज? 27 गते परेको चाहिँ आषाढ कृष्ण। आषाढ कृष्ण एकादशी आउँदैछ, जुन एकादशीको नाम छ योगिनी। योगिनीको अर्थ हुन्छ भगवानसँग जोडिने। राधे राधे, जय कृष्ण। भगवानसँग जोडिने एकादशीको नाम हो योगिनी। त्यसो भएको हुनाले अब तिमी त्यो दिनको प्रतीक्षा गर्दै बस। आषाढ कृष्ण पक्षमा योगिनी एकादशी आउनुहुन्छ। त्यो एकादशीको दिनमा तिमीले एकादशीको दिन आउन लागेपछि दशमीको दिनमा नै स्नान सन्ध्याबाट निवृत्त बन, त्यसपछि एक छाक भोजन गर। राधे राधे। एकादशीको व्रत गर्ने भक्तहरूले दशमीको दिनमा एक छाक खानुपर्छ। दुई छाक खायो भने अनि एकादशीको व्रत हुन सक्दैन। राधे राधे।
राधे राधे।
मात्र एक छाक खाने, त्यसलाई हविष्यान्न भनेर भनिन्छ। हविष्यान्न। अनि।
एकादशीको दिनमा सम्भव भएसम्म केही नखाइकन बस्ने, सम्भव भएन भने जल पिएर बस्ने, त्यो पनि सम्भव भएन भने फल खाएर बस्ने, त्यो पनि सम्भव भएन भने बरु खाने एकादशीको व्रत बसेको छु भनेर नभन्ने। राधे राधे। खाँदै खाँदै एकादशीको व्रत गरेको छु भन्छौँ क्या हामी। राधे राधे। त्यो पनि एक किसिमको दोष। व्रत गर्छु भनेर भगवान परमात्माको अगाडि बसेर सङ्कल्प गर। भगवानले तिमीलाई शक्ति प्रदान गर्नुहुनेछ। सम्भव भएसम्म तिमी निराहार व्रत गर। अनि द्वादशीको दिनमा व्रतको पारण गर, सूर्य भगवानलाई जल देऊ, अर्घ प्रदान गर, सम्भव भएदेखि ब्राह्मणलाई भोजन गराऊ। अनि द्वादशीको दिनमा पनि एक छाक मात्रै भोजन गर। द्वादशीमा दुई छाक खान पाइँदैन, एकादशीको व्रत गर्ने भक्त। राधे राधे। दशैंमा पनि खान पाएन, द्वादशीमा पनि खान पाएन, एकादशीमा झन् खाने कुरै भएन। राधे राधे। त्यसो भएको हुनाले यो नियम पालना गरेर योगिनीको एकादशी गर्यौ भने, व्रत गर्यौ भने तिमी यो पापबाट मुक्त हुन्छौ, भगवान श्याम सुन्दर श्री कृष्णलाई प्राप्त गर्न पुग्दछौ भनेर मार्कण्डेय ऋषिले कुबेरका भक्त हेमामालीलाई एकादशीको व्रत गर्ने सल्लाह दिनुभयो। त्यही अनुसार हेमामालीले यो समय कहिले आउला भनेर प्रतीक्षा गरेर बसिरहे बसिरहे। केही समयपछि आषाढ कृष्ण एकादशी आइपुग्नुभयो। दशमीको दिनमा नियमपूर्वक बसेर एकादशीको दिनमा केही नखाइकन यिनले व्रत गरे, द्वादशीको दिनमा पारण गरे, त्यसपछि त्यो रोगबाट पनि मुक्त भए। अनि अन्त्य अवस्थामा यिनले कृष्ण कृष्ण भन्दै, श्याम सुन्दर श्याम सुन्दर भन्दै भगवान श्याम सुन्दरलाई प्राप्त गर्न पुगे। राधे राधे।
राधे राधे।
हाम्रो मञ्जरी आमा पनि कहीँ जानुभएको छैन, कृष्ण रूपी प्रेम सागरमा कृष्णको साथमा विराजमान भइबसेको छ। उहाँले आज हामीलाई हेरिराख्नु भएको छ। राधे राधे।
राधे राधे।
हामी प्रसन्न छौँ। हामी आमासँग, आमाताजीसँग आशीर्वाद माग्छौँ। हजुरको जति भक्ति नभए पनि हामीलाई पनि थोरै भक्ति प्रदान गरिबक्छ भनेर माता मञ्जरीसँग प्रार्थना गर्दै योगिनी एकादशीको व्रतको व्याख्या गर्दै आजको कार्यक्रमलाई यहीँ विराम दिन्छु। हरि शरणम।
हरि शरणम।
जय श्री राधे। आज माताजीको एउटा भजन चाहिँ गाउँछु, गाउँछु। राधे राधे। रासको यो प्रसङ्ग हो।